एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको? यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ? हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर।
म 48 सालमा जन्मेको, उहाँ 33 सालमा मन्त्री भएको, तर आज पनि संसदमा सँगै छौँ र आज पनि मन्त्री छन्। हामी जन्मिनभन्दा अगाडि गृहमन्त्री भएका र प्रधानमन्त्री भएका आज पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्। हामी जन्मिँदा जन्मिँदै गृहमन्त्री भएका केपी शर्मा ओलीज्यू अहिले यो देशको प्रधानमन्त्री बन्ने लाइनमा छन्। अहिले संसदमा हामी सँगै सदस्य पनि छौँ। त्यो भएको हुनाले उहाँहरूले के गर्नुभयो भने विभिन्न आन्दोलनका नाममा चाहिँ देशमा उद्योग कल कारखाना सबै बन्द गर्नुभयो, भएका कल कारखाना बेच्नुभयो 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले। त्यसपछि बाँकी रहेका केही कारखाना थिए, माओवादी गएर बम पड्काएर मास दिए, अझ बाँकी केही थिए र अहिले शालिग्राम जमरकट्टेल भन्ने हुनुहुन्छ माओवादीको साथी, उहाँ त्यतिखेर मजदुर युनियनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ देशभरिका उद्योग र व्यवसायहरूलाई तपाईँको तर्साएर होटल व्यवसाय सब बन्द गरिदिए। बन्द गरिसकेपछि अब नेपालका युवाहरू अब के गर्ने भनेपछि खाडी मुलुकमा जाने, अमेरिका युरोप जाने, अलिकति हुने खाने सक्नेले, नसक्नेहरूले तपाईँको खाडी मुलुकमा जाने र अर्काको देशमा काम गरेर आफ्ना छोराछोरीको पेट पाल्ने भन्ने भयो। अनि अब यिनीहरूले के गरे, जसका सन्तानहरू चाहिँ नेपाल बनाएका हुन्, जसका सन्तानहरूले, जसका पुर्खाहरूले हिजो देश नेपाल बनाएका हुन्, उनीहरू चाहिँ अब विदेशी बने। अनि चाहिँ जो नेपालको देशका विरुद्धमा थिए, जस्तै उदाहरणका लागि तिब्बतियनहरू, जो आज केही केही तपाईँले नाम पनि सुन्नुभएको छ, यिनका पुर्खा खोज्ने हो भने दुई पुस्ता मात्र खोज्ने हो भने तिब्बतियन हुन्। यिनीहरू चाहिँ नेपालको नागरिकता चोरी गरेर नेपालको नागरिकता लगेर अहिले झन् कानुनलाई नै प्रयोग गरेर नेपालको नागरिकता लगेर यिनीहरू नेपाली बन्ने।
एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली जो जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँस पास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई पचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आजको दिनमा। त्यति हो। अपराध के गरेको? अपराध उहाँले जान्नु भएन, शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर, एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3वटा नागरिकता हुने कसैले लुकाएर राखेरे, होइन, 2वटा पासपोर्ट हुने यही सचिवालयको केही कर्मचारीले लुकाएर राखेरे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ। 900 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ। तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा। सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर। तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्, यो गर्नुहोस्, तर यसको जवाफ चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन। एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन। एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन। अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएहरूको, यही पद चाहिएको? यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ? हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यौँ, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर। गर्ने त केही होइन, होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ। त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस्, यो एकदमै धेरै महँगो पर्नेवाला छ। उहाँहरू रुनुपर्ने दिन आउनेछ र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पुग्नु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नुपर्नेछ। यो अभिशाप पनि हो उहाँहरूलाई। छैन, यही गरौँ। तपाईँहरूले चाहेकै यही हो, आइहाल्यो।
जसले नेपाल, जसका पुर्खाले नेपाल बनाए तिनका सन्तान जो वंशजका नागरिक हुन् उनीहरू चाहिँ सदाका लागि विदेशी बन्ने। जसले नेपालका विरुद्धमा काम गरेको तिनीहरूले चाहिँ अहिले नेपाली बन्ने। त्यही भएर नेपालको धर्म संस्कारमाथि यी दावा बोल्छन् बेला बेला, जस्तो गाई काटेर खान पाउनुपर्छ भन्छन्। आज नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। नेपालका कुनै पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। भने यो कहाँबाट ती आज नेपाली भनेका छन्, तर अब नेपाली मान्न पर्यो हामीले। मैले कसैको अमुकको नाम लगिनँ, रियालिटी कुरा त्यही हो। त्यो भइसकेपछि अहिले अमेरिकामा के गरे भनेपछि यिनीहरूले अमेरिकाको टेक्सस, त्यसै गरेर कोलोराडो र क्यालिफोर्नियामा झन्डै 6-7 लाख अमेरिकामा बसेका मान्छेमध्ये 4 लाख मान्छेहरू त्यहाँ बस्छन्। म 48 सालमा जन्मेको, उहाँ 33 सालमा मन्त्री भएको, तर आज पनि संसदमा सँगै छौँ र आज पनि मन्त्री छन्। हामी जन्मिनभन्दा अगाडि गृहमन्त्री भएका र प्रधानमन्त्री भएका आज पनि प्रधानमन्त्री बन्ने लाइनमा छन्। हामी जन्मिँदा जन्मिँदै गृहमन्त्री भएका केपी शर्मा ओलीज्यू अहिले यो देशको प्रधानमन्त्री बन्ने लाइनमा छन्। अहिले संसदमा हामी सँगै सदस्य पनि छौँ। त्यो भएको हुनाले उहाँहरूले के गर्नुभयो भने विभिन्न आन्दोलनका नाममा चाहिँ देशमा उद्योग कल कारखाना सबै बन्द गर्नुभयो। भएका कल कारखाना बेच्नुभयो 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले। त्यसपछि बाँकी रहेका केही कारखाना थिए, माओवादी गएर बम पड्काएर मास दिए। अझ बाँकी केही थिए र अहिले शालिग्राम पुडा शालिग्राम जमरकट्टेल भन्ने हुनुहुन्छ माओवादीको साथी, उहाँ त्यतिखेर मजदुर युनियनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ देशभरिका उद्योग र व्यवसायहरूलाई तपाईँको तर्साएर होटल व्यवसाय सब बन्द गरिदिए। बन्द गरिसकेपछि अब नेपालका युवाहरू अब के गर्ने भनेपछि खाडी मुलुकमा जाने, अमेरिका युरोप जाने, अलिकति हुने खाने सक्नेले, नसक्नेहरूले तपाईँको खाडी मुलुकमा जाने र अर्काको देशमा काम गरेर आफ्ना छोराछोरीको पेट पाल्ने भन्ने भयो। अनि अब यिनीहरूले के गरे, जसका सन्तानहरू चाहिँ नेपाल बनाएका हुन्, जसका सन्तानहरूले, जसका पुर्खाहरूले हिजो देश नेपाल बनाएका हुन्, उनीहरू चाहिँ अब विदेशी बने। अनि चाहिँ जो नेपालको देशका विरुद्धमा थिए, जस्तै उदाहरणका लागि तिब्बतियनहरू, जो आज केही केही तपाईँले नाम पनि सुन्नुभएको छ, यिनका पुर्खा खोज्ने हो भने दुई पुस्ता मात्र खोज्ने भने तिब्बतियन हुन्। यिनीहरू चाहिँ नेपालको नागरिकता चोरी गरेर नेपालको नागरिकता लगेर अहिले झन् कानुनलाई नै प्रयोग गरेर नेपालको नागरिकता लगेर यिनीहरू नेपाली बन्ने। जसले नेपाल, जसका पुर्खाले नेपाल बनाए तिनका सन्तान जो वंशजका नागरिक हुन् उनीहरू चाहिँ सदाका लागि विदेशी बन्ने। जसले नेपालका विरुद्धमा काम गरेको तिनीहरूले चाहिँ अहिले नेपाली बन्ने। त्यही भएर नेपालको धर्म संस्कारमाथि यी दावा बोल्छन् बेला बेला, जस्तो गाई काटेर खान पाउनुपर्छ भन्छन्। आज नेपालका कुनै पनि किराँतीहरूले कहिले पनि गाई काटेर खानुपर्छ भनेको छैन। नेपालका कुनै पनि बुद्ध धर्मावलम्बीहरूले त हिंसाको पनि गर्नु हुँदैन भन्छ। भने यो कहाँबाट ती आज नेपाली भनेका छन्, तर अब नेपाली मान्न पर्यो हामीले। मैले कसैको अमुकको नाम लगिनँ, रियालिटी कुरा त्यही हो। त्यो भइसकेपछि अहिले अमेरिकामा के गरे भनेपछि यिनीहरूले अमेरिकाको टेक्सस, त्यसै गरेर कोलोराडो र क्यालिफोर्नियामा झन्डै 6-7 लाख अमेरिकामा बसेका मान्छेमध्ये 4 लाख मान्छेहरू त्यहाँ बस्छन्।